दर्शक महानुभाव नमस्कार। नेपाली नेता न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका नेताहरूका अपडेट तपाईँहरूमाझ फेरि पनि लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, पाएको मनमा लागेका प्रतिक्रिया छोड्न सक्नुहुनेछ। दर्शकवृन्द, देशभरका नेताहरूका अपडेट तपाईँहरूमाझ ताजा अपडेट रहेका छन्। आज दिनभर कहाँ कहाँ के हुँदैछ र चुनावी भागदौड चलिरहेको छ। बालेन शाह सिरा बाह्र हुँदै मधेस केन्द्रित भइराखेका छन् भने झापा क्षेत्र नम्बर 5 को निर्वाचन परिणामबारे विशेष जानकारी आजको समाचारमा के हुँदैछ घर दैलो कार्यक्रममा आजको समाचारमा विशेष जानकारी रहनेछ। साथै रवि लामिछानेबारे पनि महत्त्वपूर्ण अपडेट। केपी शर्मा ओलीलाई झापाली जनताले पारे र्याक दिन सकेनन् जवाब। यसबारेमा पनि विशेष रिपोर्टिङका साथ आजको अपडेटमा जानकारी गराउनेछौँ र अन्य महत्त्वपूर्ण जानकारी पनि रहेका छन्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि फागुन 4 गतेदेखि उम्मेद्वारहरूले चुनावी प्रचार प्रसार गर्न पाउने निर्वाचन आयोगको कार्यतालिका रहेको छ। तर उम्मेद्वार तथा राजनीतिक दलका नेताहरू चुनावी दौडाहामा मतदाताको घर घरमा पुगिसकेका छन्। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि हुन लागेको यो निर्वाचनमा पुराना राजनीतिक दलहरूभन्दा नयाँ दलप्रति आकर्षण बढेको देखिन्छ। त्यसैले प्रमुख तीन दलका शीर्ष नेताहरू नयाँ दलप्रति सशङ्कित छन्। राजनीतिक दलहरू आगामी 84 सालको निर्वाचनलाई लक्षित गर्दै मिसन 84 अभियान चलाइरहेका थिए। तर भदौ 23 र 24 को युवा पुस्ताको आन्दोलनले काङ्ग्रेस सम्मिलित नेकपा एमाले नेतृत्वको सरकारलाई नै सत्ताच्युत गरेपछि नयाँ परिस्थितिका बीच आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन हुन लागेको हो। युवा पुस्ताको आन्दोलनपछि हुन लागेको यो निर्वाचनमा 79 सालको निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आकर्षण निकै बढेको देखिन्छ। खास गरी काठमाडौँ महानगरपालिकाको मेयर छाडेर रासोपा प्रवेश गरेका बालेन शाह बालेन रासोपामा प्रवेश गरी भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएपछि युवा पुस्तामा नयाँ दलप्रतिको आकर्षण झनै बढेको देखिएको हो। रासोपाले बालेनलाई एमाले अध्यक्ष केपी शर्मा ओलीकै क्षेत्रबाट उम्मेद्वार बनाएपछि झनै टक्रावको स्थिति बनेको छ। बालेन आफू उठेको झापा क्षेत्र 5 मात्र नभई तराई, मधेस, पहाड सबै ठाउँ पुग्दा उनलाई हेर्ने र समर्थन गर्ने युवाहरूको बाक्लो भिड उत्तिकै देखिएको छ। त्यसैले विघटित प्रतिनिधि सभाका प्रमुख दलहरू नयाँ दलप्रति झस्किरहेका छन्। काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले भदौ 24मा भएको विध्वंसको आरोप नयाँ दलप्रति लगाइरहेका छन्। जेनजी आन्दोलनलाई प्रतिगमनको संज्ञा दिँदै आएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावमा भोट माग्न जाने क्रममा पनि नयाँ दललाई विध्वंसकारीको आरोप लगाइरहेका छन्। नेकपा एमालेलाई मात्रै होइन, सबै राजनीतिक दलहरूको जग हल्लाएको जेनजी आन्दोलनपछि विशेष महाधिवेशनबाट काङ्ग्रेस सभापति बनेका गगन थापाले पनि भदौ 24 को विध्वंसको भण्डाफोर गरिराखेका छन्। उनले फेरि पनि सिंहदरबार जल्दैन भन्ने ग्यारेन्टी नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्ने भन्दै मत आकर्षित गर्ने प्रयासमा जुटेका छन्। भदौ 24 पछि एकता र ध्रुवीकरणको प्रक्रिया अगाडि बढाउँदै नेपाली कम्युनिस्ट पार्टीका संयोजक बनेका पुष्पकमल दाहाल प्रचण्ड विशेष परिस्थितिका बीच हुन लागेको निर्वाचन अर्थपूर्ण रहेको बताइरहेका छन्। एउटा निर्वाचन अभियानका रूपमा मात्रै नसोचेर यो राष्ट्रको रक्षा गर्ने र राष्ट्रलाई गुलाम बनाउने प्रवृत्तिका बीचमा लडाईँ भएको प्रचण्डको जिकिर छ। राष्ट्रलाई जलाएर ध्वस्त पार्न चाहने र यो राष्ट्रलाई जसरी पनि सुदृढ र समृद्ध बनाउन चाहने प्रवृत्तिका बीचको लडाईँका रूपमा यो निर्वाचनलाई लिनुपर्ने प्रचण्डले बताइरहेका छन्। 2079 सालको निर्वाचनभन्दा 6 महिना अघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने भदौ 23 र 24 को आन्दोलनलाई परिवर्तनकारी युवा शक्तिको आन्दोलनको रूपमा अर्थाइरहेको छ। बालेन लगायत चर्चित अनुहारलाई आफ्नो पार्टीमा भित्राएर चुनावको टिकट नै दिएको रासोपाले अहिले आफूलाई वैकल्पिक शक्ति बताइराखेको छ। नयाँ दलले पुरानालाई बढार्ने रणनीति बनाइरहँदा र नयाँ दललाई विध्वंसकारीको बिल्ला भिराउने प्रमुख राजनीतिक दलहरूको अस्त्रले कस्तो काम गर्ला यो भने प्रतीक्षाको विषय बनिराखेको छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचन निकै रोचक बन्ने देखिएको छ। 2079 सालको निर्वाचनबाट नेपाली राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आफूलाई वैकल्पिक शक्ति भन्दै आएको छ। आसन्न निर्वाचनका लागि जोडतोडले अभियान चलाइरहेको रासोपा विशेष गरी डिजिटल माध्यम र सामाजिक सञ्जाललाई आफ्नो मुख्य चुनावी हतियार बनाइरहेको छ। अघिल्लो निर्वाचनमा पनि सामाजिक सञ्जालको प्रभावकारी प्रयोग र सभापति रवि लामिछानेको क्रेजका कारण संसदमा चौथो शक्ति बनेको रासोपाले आगामी निर्वाचन पनि डिजिटल रणनीतिलाई प्राथमिकता दिएको छ। रासोपाको डिजिटल रणनीति मुख्य रूपमा फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब र एक्स जस्ता प्लेटफर्ममा केन्द्रित छ। रासोपाले sports board, viral video, memes, live stream र टार्गेटेड विज्ञापन मार्फत गाउँदेखि सहरसम्मका मतदातालाई लक्षित गर्दै चुनावी अभियान चलाएको छ। राजसपाको डिजिटल प्रचारको रणनीतिमा धेरै अप्रत्याशित रूपमा जोडिएका छन्। उनीहरूले विभिन्न माध्यमहरू मार्फत आउने समाचार वा अन्य कन्टेन्टहरूमा रासोपाको चुनाव चिन्ह घन्टी पोस्ट गर्दै र विभिन्न प्रतिक्रिया दिँदै सहभागी भइराखेका छन्। रासोपा समर्थकहरूले मोबाइलमा डिजिटल घन्टी बजाएर प्रचार गर्ने ट्रेन्ड नै चलाएको छ। रासोपाले एआई र डिजिटल कन्टेन्ट क्रिएसनमा पनि जोड दिएको छ। रासोपामा काठमाडौँमा निवर्तमान मेयर बालेन शाह समेत जोडिएपछि डिजिटल प्रचारबाजी झन बढेको देखिन्छ। जापा 5बाट एमाले अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गरिरहेका बालेनको देश दौडाहाला पनि रासोपाले प्रचार प्रसारको मुख्य आधार बनाएको छ। त्यसो त रासोपाले डिजिटल प्रचारमा ठूलो रकम खर्च गरेको देखिन्छ। बुधबार पोखराका कार्यकर्ताहरूलाई सम्बोधन गर्दै नेकपा संयोजक प्रचण्डले रासोपाको यो शैलीलाई इङ्गित गर्दै चुनावमा परम्परागत घर दैलो सभा सम्मेलनको स्वरूप फेरिएको बताएका थिए। डिजिटल प्रविधि र पहुँच बढ्दै जाँदा यो पटक फागुन 21 को निर्वाचन डिजिटल प्रतिस्पर्धामा करिब करिब परिणत भइसकेको छ। पुराना दलहरूले समेत यही शैलीलाई महत्त्व दिइराखेका छन्। काङ्ग्रेस सभापति गगन थापाले आफ्नो एजेन्डा हरेक दैनिकजसो सामाजिक सञ्जालमा सार्वजनिक गरिराखेका छन्। चुनावी प्रचार प्रसार डिजिटल मात्रै बन्दा आगामी निर्वाचनमा यसको प्रभाव कस्तो पर्छ त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मतपत्र छपाई आइतबार सकिँदैछ। प्रतिनिधि सभा निर्वाचनको मतपत्र छपाई निरन्तर भइराखेको छ। दर्शकवृन्द, भर्खरै मात्रै प्राप्त समाचार अनुसार यही फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका निम्ति आवश्यक मतपत्र छपाई अन्तिम चरणमा पुगेको छ। जनशिक्षा सामग्री केन्द्र लिमिटेडले मतपत्र छपाई गरिराखेको छ। केन्द्रका प्रबन्ध निर्देशक यदुनाथ पौडेलले दैनिक 12 देखि 15 लाख मतपत्र छपाई भइरहेको बताए। आइतबार फागुन 3 गतेसम्म सबै मतपत्र छपाई सम्पन्न हुने उनले जानकारी दिएका छन्। आज बिहानसम्म 6 प्रदेशको मतपत्र छपाई सम्पन्न गरेर बागमती प्रदेशका लागि आवश्यक मतपत्र छपाई सुरु गरेका छौँ। उनले भने कुल 2 करोड 3 लाख मतपत्र छपाई गर्नुपर्नेमा 1 करोड 73 लाख मतपत्र छपाई सम्पन्न भएको छ। आइतबारसम्म बाँकी 30 लाख मतपत्र छपाई गरिसके सबै मतपत्र छपाई सम्पन्न हुनेछन्। उम्मेद्वार धेरै भएका जिल्लामा ठूलो आकारको मतपत्र रहेको छ। थोरै उम्मेद्वार भएका जिल्लामा सानो मतपत्र छाप्नुपर्ने हुँदा छपाईमा केही ढिला भएको उनले जानकारी दिए। प्रबन्ध निर्देशक पौडेलले छपाई सकिएका जिल्लाका निम्ति नेपाली सेना मार्फत मतपत्र ढुवानी सुरु गरिएको छ। केन्द्रले छपाई सम्पन्न गरेका 10 लाख नमुना मतपत्र निर्वाचन आयोगले विभिन्न ठाउँमा पुर्याइसकेको छ। 2 करोड 8 लाख 30 हजार समानुपाती तर्फको मतपत्र छपाई गरी जिल्ला जिल्लामा ढुवानी सुरु भइसकेको छ। केन्द्रका अनुसार कर्णाली प्रदेशका सल्यान, रुकुम पश्चिम, डोल्पा, मुगु, हुम्ला, कालीकोट, जुम्ला, जाजरकोट, दैलेख र सुर्खेतका विभिन्न क्षेत्रमा मतपत्रको ढुवानी सकिएको छ। 58 जिल्लाका 124 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएर ढुवानी भइराखेको छ। साथै केन्द्रले डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम, त्यसैगरी तपाईँको सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभाको मतपत्र छपाई सम्पन्न गरिसकिएको छ। सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, म्याग्दी, पर्वत, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, मोरङ, उदयपुर, मुस्ताङ, लमजुङ, तनहुँ, स्याङ्जा, बर्दिया, रुकुम पूर्व, दाङ, बाँके, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, पाल्पा, अर्घाखाँची, प्युठान, रूपन्देही, रोल्पा, मनाङ, रामेछाप, सिन्धुली, रसुवाको समेत मतपत्र छापेर सकिएको जनाइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसलाई रूपान्तरित पार्टीका रूपमा अगाडि बढाउँदै सिङ्गो देश बनाउने सङ्कल्पसहित गगन थापा अहिले चुनावी मैदानमा छन्। देशका विद्यमान राजनीतिक र सामाजिक चुनौतीहरूलाई सम्बोधन गर्दै आगामी 5 वर्षलाई मुलुक रूपान्तरणको अवधि बनाउने उनको घोषणा छ। विगतका आन्दोलनहरूबाट प्रेरणा लिँदै र नयाँ पुस्ताको आवाजलाई आत्मसात गर्दै बदलिएको नेपाली काङ्ग्रेसले भ्रष्टाचार नियन्त्रण, स्वास्थ्य बिमाको सुदृढीकरण र प्रशासनिक खर्च कटौतीलाई मुख्य एजेन्डा बनाएको छ। सिराहामा चुनावी सभालाई सम्बोधन गर्दै काङ्ग्रेस सभापति गगन थापाले पार्टीको गौरवमय इतिहासबाट प्रेरणा लिँदै आगामी 5 वर्षलाई नेपालको रूपान्तरणको वर्ष बनाउने उद्घोष गरेका छन्। आफूहरू पुरानो इतिहासको जगमा उभिएको भए पनि नयाँ सोच र सङ्कल्पका साथ अगाडि आएको उनको दावी छ। भ्रष्टाचारलाई नेपालको महारोग संज्ञा दिँदै थापाले यसको अन्त्य माथिबाटै सुरु हुनुपर्नेमा जोड दिएका छन्। आफू स्वास्थ्य मन्त्री बन्दाको अनुभव सुनाउँदै उनले चटक भन्दा पनि सिस्टममा विश्वास गर्ने बताएका छन्। मान्छेलाई उचाल्ने कुरा सबैभन्दा सजिलो रहेको तर सबैलाई मिलाएर देश बनाउने कुरा सबैभन्दा गाह्रो रहेको थापाको भनाइ छ।
नेपाली काङ्ग्रेस मिलाउने र सम्हाल्ने बाटोमा हिँड्न चाहेको बताउँदै उनले आगामी निर्वाचनमा पार्टीले परम्परागत घोषणापत्रको सट्टा प्रतिज्ञा पत्र सार्वजनिक गर्ने बताए। अबको राजनीति 5 वर्षीय योजनामा मात्र सीमित नभई दैनिक कार्य सम्पादन र जवाबदेहितामा आधारित हुनुपर्नेमा उनले जोड दिएका छन्। थापाले प्रस्तावित नयाँ सरकारी मोडेलका बारेमा चर्चा गर्दै फागुनमा चुनाव र चैत्रमा सरकार बनेपछि वैशाख 1 गतेदेखि नै प्रधानमन्त्रीले जनताका नाममा जवाबदेहिताको नयाँ अध्याय।